तार्ला। हेलो साथीहरू, म चाहिँ ऐसलो खान लागिरहेको छु। अठार गोठालामा चाहिँ ऐसलो पाकेर यी हेर्नु त लास्टै पाइरहेको छ अब ऐसलो। यी गोठाला आउने क्रममा चाहिँ ऐसाली भेट्यो अनि ऐसलो खान लागेको। ऐसलो मिठो हुन्छ एकदमै। यो ऐसलो एकदम ताकतिलो हुन्छ, डाइट लाग्छ, एकदम मिठो नै हुन्छ। यो जहाँ पाए भए नपाउनु पनि सक्छ साथीहरू। हजुरकोतिर पाउँछै पाउन्न, यी हेर्नुहोस् त, हजुरकोतिर पाउँछै पाउन्न, हाम्रोतिर प्रशस्त मात्रामा पाइन्छ गोठाला आउँदाखेरि। अनि यसमा आया मिठो पनि छ साथीहरू, टिप्न पनि गाह्रै हुन्छ, यसमा काँडा हुन्छ, नुहाइधुवाइ गर्ने अनि त्यही नै हो। अब घर लाने बेला पनि भयो। यो टिपेर खानै गाह्रो छ, मिठो पनि छ, टिपेर खानै त्यत्तिकै मात्रामा चाहिँ गाह्रो हुन्छ। अब फेरि ठाउँ चेन्ज गर्दैछु मैले, कहाँ त्यत्तिकै खान पाइन्छ र। मिठो छ, जोखिम पनि छ, काँडाले घोच्छ, दुख्छ। यो सानसानो बच्चाहरूले चाहेर पनि यो खाना अलिक अप्ठ्यारै हुन्छ यो। यी हेर्नुहोस् त, पुट्टीका बुट्टी लदे पाक्नुभन्दा पहिला फल चाहिँ यो हो। यो पाइसकेपछिको यो पहेँलोवाला दाना। यी हेर्नु त, यत्रो टिपेँ मैले। हेर्नु त साथीहरू, ऐसालुको चाहिँ कस्तो छ त ऐसालु पयालपुर। यो चाहिँ आज दोस्रो दिन पनि ऐसालु गोठालामा ऐसालु खाँदै गरेको अवस्था। यो चाहिँ झ्याङ ठुलो छ, काँडाघारी पनि बढी छ है। ल हेर्नुहोस् साथीहरू, एकदम छ, काँडाघारी ठुलो छ। यो चाहिँ पाक्नुभन्दा चाहिँ पहिलाको अवस्था। गोठालामा चाहिँ कति खाने हो ऐसलो, ऐसलु काफल, ऐसलु काफल प्रशस्त मात्रामा पाइन्छ। गोठालामा चाहिँ भोक लाग्यो भन्न पर्ने अवस्था छैन है हाम्रोतिर यो सिजनमा। हेर्नुहोस्, खाना नि मिठो हुन्छ तर काँडा पनि त्यत्तिकै छ साथीहरूले। हेर्नुहोस्, ठुलो झ्याङ छ, हेर्नुहोस् है त। यदि हजुरकोतिर पाइँदैन भने आउनुहोस् है साथीहरू खानालाई। ल हेर्नुहोस् है, यहाँ भित्रभित्र त कति कति साथीहरूले हेर्नुहोस्, यहाँ भित्रभित्र कति कति हेर्नुहोस्।